You C, कोरोनाको जुन रोग छ त्यो भिन्दै हुन्छ लाग्नु। 100 जनामा लागेको छ भनेदेखि 85 जनालाई त मामुली साधारण ज्वरो सरो आएर जान्छ। रोग लाग्ने त 10 जना हो, 10 जनामा चाहिँ अनि 5-6 जनालाई चाहिँ अलिक सिरियस हुन्छ, एक दुईजना मर्छन्। र त्यस्तो अवस्थामा उसलाई भाइरस आएको छ भने उसलाई रोग त के 15 दिनको त्यहाँ कुनै म्याद छैन, 15 दिन 20 दिन 20 दिन ज्वरो त चल्छ, ऊ रोगी हुन्छ। त्यहाँ पढ्दाखेरि त्यहाँ पनि टेस्ट गरेन भनेपछि अनि हामीलाई के भनिएको छ भनेदेखि हाम्रो यहाँ त आएको छैनन्, एउटाले मात्रै देखिएको थियो, नेपालमा त कोरोना भाइरस छँदै छैन, टेस्टै नगरेपछि कहाँबाट हुन्छ त? त्यहाँ के मैले सुन्दैछु अहिले भनेदेखि किट नै छैन, टेस्ट गर्ने स्पेसल किट छँदै छैन, आइसोलेसन वार्डमा चाहिँ नि बेड छँदै छैन, भएको बेड जुन 4, 5, 6वटा छ सबै अक्युपाइड, को को ल्याएर भरिदिएको छ। र मैले सुने अझ खतरनाक कुरा, जो जति किट छ अरे त्यो खालि भिआइपीको लागि, खालि भिआइपीको लागि भनेर सुने मैले। म के भनौँ, यो चाहिँ साह्रै ठुलो लापरवाही छ, साह्रै ठुलो धोका छ। कुन दिन यो विस्फोट भएर आइदियो भनेदेखि त हामी डुम। आज मैले पहिले त माफी माग्छु डिआइजी साहबसँग, किनभने प्रोग्राम आज उहाँको थियो, मैले एक्चुअली दखल दिएर भित्र पस्या हुँ। प्लिज don't mind it, केही न केही मलाई भन्नु नै छ भनेर आएँ। यो चाहिँ धेरै समयदेखि मलाई के लागिरहेको थियो भनेदेखि चाइनाबाट एउटा विदेशी चाइनाबाट टुर गरेर चाहिँ अस्ट्रेलिया पुग्छ र अस्ट्रेलियामा सङ्क्रमण फैलिन्छ। एउटा मान्छे चाइनाबाट पुग्छ साउथ अमेरिका, त्यहाँ सङ्क्रमण फैलिन्छ। हामी कहाँ यसरी चाहिँ टुरिस्टहरू चाइनिज आएका छन्, कोरियन आएका छन्, जापानिज आएका छन्, नेपालमा चाहिँ कहीँ पनि फैलिएको छैन भन्छन् बा। यो त अचम्म लाग्ने कुरा हो, यो त कुनै पनि साइन्ससँग मिल्दैन। एउटाले उहाँ चाहिँ नि त्यत्रो सार्न सक्ने, नेपालमा चाहिँ नि यत्रो टुरिस्ट आएको छ, अहिलेसम्म पनि हाम्रो चाइनाको प्लेनहरू बन्द गरेका छैनौँ हामीले, तर यहाँ छँदै छैन भन्छन्। भने अचम्म कुरा। मैले त भनिरहेको थिएँ पशुपतिनाथले एकदम बचाउनु भएछ भनिरहेको थिएँ, त त्यो पनि पशुपतिनाथले सोद्धाखेरि त्यो पनि होला जस्तो लागेन मलाई। तब आज मेरो आँखा अलिकति खुल्यो। आज मलाई आजको दिनमा 3टा घटनाहरू मेरो भयो, जसबाट मलाई के लाग्यो भनेदेखि जब तपाईँको कुनै फाँटमा भनौँ, कुनै पहाडमा, त त्यहाँ हल्ला नगर्नुहोस् न, प्लिज प्लिज सुनिदिनुहोस् न, यो बहुत महत्त्वपूर्ण कुरा छ। र कहीँ घरै छैन भनेदेखि कहाँ घरमा आगो लागेछ भन्नु मिल्दैन नि, कहाँ घरै छैन बस्ती छैन भनेदेखि कहाँ त्यहाँ चोरी भएको छ भनेर भन्नु त मिल्दैन नि। त्यसरी यहाँ पनि अब यहाँ कोरोना छँदै छैन, एउटा मात्रै भएको थियो त्यो पनि भाग्यो भन्ने कुरा चाहिँ आउँदैन। अब आज मेरो 3टा घटना मलाई अझै भयो र त्यो तपाईँलाई म सेयर गर्छु। कतिसम्म यहाँ डरलाग्दो लापरवाहीको स्थिति रहेछ सरकारको तर्फबाट, तपाईँ आज म बताउँछु। आज बिहान म बिएनबी हस्पिटलमा हाम्रो कन्फरेन्सको दिन थियो, म गएको थिएँ। त्यहाँ मलाई एनेस्थेटिस्ट डक्टर साहबले मलाई भन्नुभयो, बिएनबीमा एउटा बिरामीलाई शङ्का पर्यो, उसलाई चाहिँ नि कोरोना छ कि शङ्का पर्यो बिएनबी अस्पतालमा, र त्यो डब्लुएचओको मापदण्ड अनुसार एबिसिडी यो छ कि छैन तपाईँले पुष्टि गर्नु, यो छ कि सबै गरेपछि अनि मात्रै जाँचमा पठाउनुहोस् भन्ने हुनाले उनीहरूले त्यो सबै गरेर खास गरिकन त्यहाँ इन्फ्लुएन्जा छ कि छैन टेस्ट गरेर पठाउनु भनेपछि उनीहरूले 4वटा क्राइटेरिया गरेर खास गरिकन इन्फ्लुएन्जाको टेस्ट पनि नेगेटिभ आएपछि यसलाई कोरोना हुनसक्छ भनेर बिएनबीले त्यहाँ डक्टरसँग कन्ट्याक्ट गरिकन टेकुमा पठाए। अब यहाँ त के भने एकदम रकमी ताल, सबै कागज भर्न पर्ने, पेपर भर्न पर्ने, सोझी अब डक्टरलाई चाहिँ डक्टर यत्रो भयङ्कर कुरामा अब रकमी ताल आइसकेछ। एनिवे गएर जाँदाखेरि टेकुमा के भयो थाहा छ? यो आज मलाई भनेको कुरा हो। टेकुमा गएपछि उनीहरूले न जाँच न बुझ एउटा त्यही इन्फ्लुएन्जाको टेस्ट गरेर फर्काइदिए, सिद्धियो, कोरोनाको टेस्टै भएन। ओके, त्यो मैले आज बिहान सुनि, करिब 8 बजीतिर म त्यहाँ कन्फरेन्स, हाम्रो त्यहाँ लेक्चर हुन्छ, त्यहाँ गएको थिएँ। त्यसपछि आज मेरो क्लिनिकमा मेरो पुराना बिरामीहरू जो वर्षौँदेखि म हेरेको पेसेन्टहरू, कसैको बिहे दुबईमा भएको थियो।
नेपालीहरूको, र त्यहाँ दुबईमा बिहेमा यिनीहरू गएका थिए र मैले त्यो बेला भनेको थिएँ उनीहरूलाई, तिमीहरू नजाऊ भाइ, त्यहाँ दुबईतिर पनि यो आइसकेको छ भनेको थिएँ। उनीहरू गए, आए। आएको 10 कि 12 दिनमा त्यो व्यक्तिलाई, म यहाँ थिएँ, म भरतपुरमा थिएँ, आएको 10 कि 12 दिनमा त्यो व्यक्तिलाई ज्वरो आएछ, खोकी लागेछ र हाई फिभर आयो, ज्वरो आयो। मलाई फोन आएपछि मैले भने यो हेर तिमीहरू नजाऊ भने त गयो, यो टेस्ट त गर्नुपर्छ, तर कमसेकम यो औषधि खाइहाल भनेर मैले भनिदिएँ। त्यसपछि अनि के भयो मलाई थाहा भएन, टेस्ट गर्नुपर्ने थियो। हिजोको दिनमा मलाई खबर आयो, उनको बाउ चाहिँ मगाउँदाखेरि मैले उसको टेस्ट भयो त भन्दा भनिरहेको छ, ऊ त आइकन अब फेरि ऊ विराटनगर गयो, ज्वरो निको भएन विराटनगर गयो, विराटनगरमा फर्किँदा फेरि ज्वरो आयो र अहिले टेस्ट भएको छैन। यसरी टेस्ट त गर्नुपर्छ नि त भनेर मैले तुरुन्तै अहिले यसै बखत जाने टेकु, यो हिजोको कुरा, दिउँसोको कुरा, अहिले तुरुन्तै जाने टेकु भएर टेस्ट गराइहाल्ने भने यिनीहरू गए। खाया लागेका परिवार, बिहामा दुबई जान सक्नु भने त खाया लागेको परिवार हुन्छ, साधारण होइन, बोल्न नसक्ने होइन। उहाँ गए, उनलाई के भन्यो थाहा छ, ए तपाईँ त 12-15 दिन भइसकेको रहेछ, टेस्ट गर्न पर्दैन, तपाईँहरू गएर आफ्नो घाँटीको स्वाब र नाकको चाहिँ स्वाब चाहिँ नि कहीँबाट मिलाएर हामीलाई पठाइदिनुहोस्। त्यहाँ स्वाब पनि लिएनन्, नाकको स्वाब जुन लिन त्यो पनि लिएनन्, घाँटीको स्वाब पनि लिएनन्, गरेर पठाइदिनुहोस् भनेर पठाएपछि खा लागेको भने पढा लेखा परिवारमा त यस्तो भयो भनेदेखि आम नागरिकलाई कसले गर्यो होला त्यहाँ टेस्ट? अनि यहाँ चाहिँ कसैले लागेकै छैन भनिएको छ। यस्तो पनि कहीँ हुन्छ? दुबई गएको छ, त्यहाँ सङ्क्रमण छ, त्यो एरियाबाट त कतारबाट त हाम्रो कामदारलाई फर्काएको छ, कतारको प्लेन रोकिया छ, त्यहाँबाट आएको बिरामीले चाहिँ नि 12 दिनको दिनमा चाहिँ उसलाई ज्वरो आउँदाखेरि चाहिँ यहाँ चाहिँ नि अह गर्न पर्दैन भन्दै थियो। त्यो एउटा घटना। त्यो दोस्रो घटना यो हिजोको कुरा, तर आज हिजोको त्यो कुरा भयो, आजको घटना एउटा नेपालमा बस्ने विदेशी हो, त धेरै वर्ष नेपाल बसेका नेपाली भइसक्या, उहाँहरूको चाहिँ नि समूहको एउटा कन्फरेन्स भएको रहेछ यहाँ। यो हालसालै 16-17 दिन अगाडि कन्फरेन्स भएर चाहिँ यहाँ। त्यो कन्फरेन्समा भारतभरिबाट विभिन्न ठाउँबाट हरेक क्षेत्रबाट हरेक प्रोभिन्सबाट मान्छे आएका थिए कन्फरेन्सको लागि। र इटलीबाट जो आज सबभन्दा युरोपको सङ्क्रमण अवस्थामा छ, जसमा हिजो मात्रै एकै दिनमा 368 मान्छे मरेका छन्, त्यहाँ त्योबाट दुईटा यहाँ आएर प्रशिक्षण गराउन आएका थिए दुईजना। यी सबैको भारतबाट आएका पनि त्यो पनि त्यो प्रोभिन्सबाट आएका छन् जहाँ भारतमा बढी छ, केरलाबाट र अरूबाट पनि। भने त्यस्तो घुलमिल भएको ठाउँमा त्यो बिरामी जो व्यक्ति हुनुहुन्थ्यो, अलिक उमेर पुगिसकेको छ, उहाँ मकहाँ आज आउनुभयो, ज्वरो छ, खोकी छ, कमजोरी भयङ्कर भन्नुभएको छ। र मैले तत्कालै त्यो जुन त्यो टेकुमा जो मुख्य मान्छे हुनुहुन्छ त्यसको डक्टर, उहाँलाई फोन गरेँ, मैले यस्तो अवस्था छ, अब यहाँ चाहिँ कमसेकम टेस्ट गरिदिनु पऱ्यो भन्दाखेरि उहाँले के भन्नुभयो, डाक्टर साहब टेस्ट मात्रै होइन, त्यो आइसोलेसनमा राख्नुपर्छ, तुरुन्त आइसोलेसनमा पठाइदिनुहोस् र त्यहाँ बेड रहेछ भने आइसोलेसन गर्छ, आइसोलेसन तपाईँको बेड रहेछ भने पनि त टेस्ट त गरिदिनु पऱ्यो, होइन टेस्ट त हामी गर्छौँ भनेर भन्नुभयो। त्यो माथिल्लो मान्छे त्यो भन्यो, मैले उहाँलाई पठाएँ। पठाएको एकै घन्टामा फोन आउँछ उहाँको मलाई, डाक्टर मलाई त उनीहरूले के भन्यो भने तिम्रो 14-15 दिन बितिसकेको छ, केही गर्न पर्दैन, तिमी घर गए आउँछ भनेर फर्काइदियो। अब उसलाई शङ्का परेर खालि उसलाई भाइरस छ कि छैन मात्रै हेरे होइन, रोग लागिसकेको छ भन्ने कुरा छ। भाइरस घाँटीमा आउनु या नाकमा बस्नु भिन्नै कुरा हो, रोग लाग्नु त्यसबाट अर्कै कुरा हो। यो चाहिँ कोरोनाको जुन रोग छ त्यो भिन्दै हुन्छ लाग्नु। 100 जनामा लागेको छ भनेदेखि 85 जनालाई त मामुली साधारण ज्वरो सरो आएर जान्छ। रोग लाग्ने त 10 जना हो, 10 जनामा चाहिँ अनि 5-6 जनालाई चाहिँ अलिक सिरियस हुन्छ, एक दुईजना मर्छन्। र त्यस्तो अवस्थामा उसलाई भाइरस आएको छ भने उसलाई रोग त के 15 दिनको त्यहाँ कुनै म्याद छैन, 15 दिन 20 दिन 20 दिन ज्वरो त चल्छ, ऊ रोगी हुन्छ। त्यहाँ पढ्दाखेरि त्यहाँ पनि टेस्ट गरेन, फर्काइदिए। भनेपछि अनि हामीलाई के भनिएको छ भनेदेखि हाम्रो यहाँ त आएकै छैनन्, एउटाले मात्रै देखिएको थियो, नेपालमा त कोरोना भाइरस छँदै छैन, टेस्टै नगरेपछि कहाँबाट हुन्छ त? त्यहाँ के मैले सुन्दैछु अहिले भनेदेखि किट नै छैन, टेस्ट गर्ने स्पेसल किट छँदै छैन। आइसोलेसन वार्डमा चाहिँ नि बेड छँदै छैन, भएको बेड जुन 4, 5, 6वटा छ सबै अक्युपाइड, को को ल्याएर भरिदिएको छ। र मैले सुने अझ खतरनाक कुरा, जो जति किट छ अरे त्यो खालि भिआइपीको लागि, खालि भिआइपीको लागि भनेर सुने मैले। त्यो कति सत्य हो त्यो चाहिँ भन्न सक्दिनँ, तर अरू दुईवटा कुरा चाहिँ बिल्कुल, तिनवटा कुरा चाहिँ बिल्कुल सत्य हुन्। टेस्टै गरेनन्, एउटा टेस्ट भएन। मैले यो रोगी हुन सक्छ, त्यो कोरोना हुनसक्छ भनेर पठाउँदाखेरि पनि गर्दैनन्। म त यहाँको सिनियर डक्टर हुँ नि। अर्कोलाई चाहिँ नि आएको छ, जहाँबाट सङ्क्रमण भएको मुलुकबाट आएको छ, आउँदाखेरि चाहिँ नि तिम्रो यति दिन भइसक्यो, तिमीलाई हेर्न पर्दैन भनेर पठाइदिए। जब ज्वरो आयो त खोकी आएछ, कमसेकम ज्वरो खोकी निको भएपछि पनि त्यो टेस्ट गरेपछि त्यहाँ भाइरस देखिन्छ, भाइरस नहुने होइन। हेर्नु एउटा बताइदिउँ, ज्वरो नआएको व्यक्तिलाई पनि भाइरस हुन्छ, ज्वरो आएर निको भइसकेका व्यक्तिलाई पनि भाइरस हुन्छ। त्यसैले त उहाँ त्यो क्रुज सिपबाट जो चाहिँ नि ज्वरो निको भएर घर गएका थिए तिनलाई फेरि भाइरस भयो भनेर फर्केर आएका थिए ज्वरो आएर। यस्तो खतरनाक अवस्थामा हामी रहेछौँ। जुन कुरा हाम्रो सरकारले बिल्कुलै हामीसँग सबै छ एकदम ठिक छ भने यो बिल्कुलै झुट रहेछ, हामीलाई बिल्कुलै धोका दिएका छन् यिनीहरूले। अहिले संसारभरि के छ भने कोरोनाको बारेमा चाहिँ नि पारदर्शिता चाहियो भनिया छ डब्लुएचओले पनि र सबै सरकारले भनेका छन् संसारभरिकाले, पब्लिकलाई थाहा देऊ है कतिवटा बेड छ, कतिवटा बिरामी छन्, के तिमीले गरिरहेको छौ यो भनिदेऊ है। यो पारदर्शिता सबभन्दा मुख्य कारण, एउटा डर हटाउनुको लागि, एउटा सतर्कता अपनाउनुको लागि। त्यो भन्दाखेरि हामीलाई त केही छैन, एउटा कोरोनाको केस आएको छ यहाँ केही भएको छैन भनेर जुन भनेका छन्, यो जस्तो चाहिँ नि धोका चाहिँ नि हाम्रो जनताले दिइरहेको छ। यो तपाईँ बुझ्नुहोस् कतिसम्म खतरा छ। मैले पठाएको, हाम्रो हस्पिटलमा पठाएको बिरामी 3 जना त मेरो आफ्नै अनुभवमा छ, टेस्टै भइदिएन। अनिखेरि साधारण मान्छे गएर आयो भने कोही टेस्ट होला? त्यसैले यो कुरा मलाई आजको दिन र हिजोको दिन घटना भएको हुनाले तिनवटा मलाई अटाइ नअटाइ भएर मैले आज यहाँ फोन गरेर उहाँलाई भनी कमसेकम तपाईँहरूको यहाँ मिडिया थुप्रै आउँछ, यो कुरा जनतामा पुग्नु पर्यो कि हामीलाई धोका दिएको छ सरकारले, बिल्कुल धोका जनतालाई, कम्प्लिट ब्लफ भइरहेको छ यहाँ। त्यसैले यो खतरनाक छ। भोलि तपाईँलाई मलाई लाग्यो भनेदेखि we are doomed. कुनै हामीलाई चाहिँ उपाय रहन्छ यहाँ, कुनै उपाय रहन्छ। हो, मलाई थाहा छ कि संसारमा किट कम छ। हिजो मात्र त देख्नुभयो टिभीमा चाइनाको अलिबाबा कम्पनीले चाहिँ अमेरिकामा किट पठायो डोनेसनमा, अमेरिका जस्तो पनि छैन, मलाई थाहा छ। तर त्यो सरकारले हाम्रो त्यहाँ भइगयो मसँग छैन हामी ल्याउँदैछौँ भन्न परेको परेन, छैन त भनिदिनु पर्यो। हामीलाई सतर्कता त अपनाउन हामीलाई हेल्प गर्नु पर्यो। सत्य कुरा बोलिदिउ न सरकार।